हेलो, नमस्ते। गर्मीको समय थियो, आफ्नै गार्डनमा बसेर मैले सानो बिजनेस सुरु गरेँ, त्यो हो आइसक्रिम बेचेर। साँच्ची हो र? होइन होइन, यो चाहिँ जस्ट रमाइलोको लागि भनेको है।
बाट मैले चाहिँ नयाँ बिजनेस सुरु गरेको छु आइसक्रिम पार्लरबाट चाहिँ। ल, 5 पाउन्डको तिनवटा अफरमा छ है। आज स्टार्टिङ भएको भएर चाहिँ आउनु होला छिटो छिटो आइसक्रिम खानालाई। धन्यवाद। यो चाहिँ मै खान्छु।
आज गर्मी एकदमै थियो। त्यसपछि बेलुका के खाने भन्ने सोच गर्दा गर्दै मैले चाहिँ आलु चप बनाउँछु ल आज भनेर चाहिँ आलु बसाले उसिन्नको लागि तयार पारेको थिएँ र आलु चपको लागि आलु पनि उसिन्नको लागि बसालिसकेँ। तर बसाल्ने बित्तिकै मैले फेरि मेरो माइन्डलाई चेन्ज गरिदिएँ। आलु चप होइन, म चाहिँ पानीपुरी बनाउँछु भनेर पानीपुरीको प्याकेट यसरी झिकेर तेल बसालेर पानीपुरीको पुडीलाई तयार पारेँ। आलु चपभन्दा पानीपुरी बनाउन अलिक सजिलो हुन्छ नि त, त्यही भएर होइन त साथी? ल, यसरी मसला पनि तयार पारेँ र त्यसपछि पानीपुरीको लागि चाहिने पानी जति सबै मसला हालेर चाहिँ यसरी तयार गरेँ। र बाहिर हेर्नुहोस् त कति रमाइलो छ बाहिरको वातावरण। यो चाहिँ 10 बजेको समय हो है। एकदमै गर्मी भएको भएर हामी भित्र बस्न सकेको थिएनौँ, त्यही भएर बाहिर बसेर नै हामीले चाहिँ पानीपुरी खाँदै। बेलुका 10 बजेको समय हो यो। बाहिर चाहिँ हेर्नुहोस् त कति उज्यालो छ र बाहिर गार्डन चाहिँ हाम्रो सबै हरियाली भएको भएर चाहिँ हामीलाई चाहिँ पार्कमा जानुपर्ने जस्तो जरुरत चाहिँ हुँदैन है। पार्क जस्तै छ, हरियाली छ बाहिर चाहिँ। यसरी हामी बाहिर बसेर परिवारसित पानीपुरीको मजा लियौँ है। सबैजनाले आफ्नो तरिकाबाट पानीपुरीको मजा लिँदै होइसिन्छ है। यहाँ चाहिँ सबैको फोटो खिचिदिएँ, भिडियो बनाइदिएँ है पानीपुरी खाएको। तर आफ्नो चाहिँ खै कसले खिचिदिने त नि है, त्यो चाहिँ मैले बिर्सेछु कि फेरि, तर केही छैन। र हाम्रो पुन्टीलाई, मेरो छोरीलाई चाहिँ एकदमै मनपर्ने भनेको पानीपुरी हो है। उसले जति पनि खान्छ पानीपुरी पायो भने चाहिँ। अनि यो मेरो छोरोले खाएको। यो मेरो मिनी टिकटक भिडियो हजुरहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोस् न।